मैले फर्मेट कोरिसकेँ। फर्मेट यस प्रकारको हुन्छ। SN, date, particular, assets equal to capital plus liabilities है। फर्मेट कोर्दाखेरि जहिले पनि ह्यान्डसम कोर्नु होला कि त ब्युटिफुल कोर्नु होला है, लागोस् न हामी पनि के हो भनेर, हैन। र तपाईहरू पेनले पनि फर्मेट कोर्नुहुन्छ है, र मैले यहाँ पेन्सिलले कोरेको छ। तपाईहरूलाई जेसुकैले कोर्न मन लागोस्, तर कोर्ने बेला चाहिँ पेन्सिलले कोर्नु होला है त। Thank you. र यो च्याप्टरमा नि फर्मेट जान्नु वा बुझ्नु एकदम इम्पोर्टेन्ट छ, सजिलो छ र हामी फेरि पनि सजिलो तरिकाले पढ्छौँ। क्वेसन यस प्रकारको हुन सक्छ, ट्रान्जेक्सनहरू यस प्रकारको हुन सक्छ है त। जस्तै 1 नम्बरमा मैले लेखेँ Business started with cash, goods, stocks and assets. जस्तो मैले यी कुराहरूले अरू हुन सक्छ, इटिसी एसेट्रा, जहिलेसुकैले पनि हामी बिजनेस स्टार्ट गर्न सक्छौँ। जस्तै अहिले चाहिँ हामी के गरिरहेछौँ, बिजनेस स्टार्ट गर्दाखेरि हामी केले बिजनेस स्टार्ट गरिरहेछौँ, cash, goods, stocks and assets. र रेकर्ड गर्दाखेरि अब चाहिँ कसरी रेकर्ड गर्ने हैन त? जे कुराले हामी बिजनेस स्टार्ट गर्छौँ त्यो हाम्रो के हुन्छ, सम्पत्ति पनि हुन्छ र सम्पत्ति नै हुन्छ। जस्तै यहाँ चाहिँ रेकर्ड गर्दाखेरि बुझ्नको लागि मैले यसरी लेखिरहेको प्लस, र गर्ने बेला पनि यसरी नै लेख्नुपर्छ। प्लस मैले के बिजनेस स्टार्ट गर्दैछौँ, क्यासले, त्यसो भए प्लस क्यास। र अर्को मैले केले बिजनेस स्टार्ट गरेँ, प्लस गुड्स। अर्को मैले केले बिजनेस स्टार्ट गर्दैछु, स्टक, त्यसो भए स्टक। र अर्को मैले केले बिजनेस स्टार्ट गर्दैछु, एसेट्स, त्यसो भए एसेट्स। र अघि मैले भने पनि थिएँ क्यापिटल भनेको के हो है, पुँजी हो। र जुन कुराले हामी बिजनेस जे कुराले पनि स्टार्ट गर्न सकिन्छ, पैसा होस्, क्यास होस्, स्टक्स होस् र एसेट्स होस्, सम्पत्ति होस्, र जुन कुराले हामी बिजनेस स्टार्ट गर्छौँ त्यसलाई के भन्छौँ, पुँजी भन्छौँ। त्यसो भए यो जति पनि यहाँ मैले अहिले नदेखिने गरी अमाउन्ट हालिरहेको छु त्यो सबै टोटल गरेर चाहिँ यहाँ के हुन्छ, क्यापिटल हुन्छ, क्यापिटल हुन्छ, टोटल क्यापिटल हुन्छ। र अहिले चाहिँ मैले यहाँ लाइबिलिटिज भनेको के भनेको थिएँ मैले, लाइबिलिटिज भनेको जुन आफ्नो होइन है, जुन मेरो होइन त्यो चाहिँ लाइबिलिटिज हो। र यहाँ चाहिँ लाइबिलिटिजको कुरै भएको छैन। यदि हो यहाँ मैले लोनबाट बिजनेस सुरु गरिरह्यो भने त्यो लोन चाहिँ के हुन्थ्यो, लाइबिलिटिज हुन्थ्यो। र अहिले चाहिँ लाइबिलिटिजको कुरै भएको छैन, त्यसो भए ड्यास। ओके, यो एउटा ट्रान्जेक्सन भयो। सो यसलाई हामी के गर्छौँ, बन्द गर्छौँ। अर्को ट्रान्जेक्सन नम्बर हामी 2 मा जान्छौँ। 2 को ट्रान्जेक्सन यस प्रकारको छ। जस्तै purchase of goods, purchase of goods. र सामान किन्दाखेरि नि हामीले दुई तरिकाले सामान किन्न सक्छौँ, एउटा पैसामा, अर्को चाहिँ उधारोमा है त। त्यसरी यहाँ चाहिँ दुईवटा ट्रान्जेक्सन हामी गर्छौँ। सुरुमा चाहिँ पैसामा, अन क्यास। यदि हामी सामान पैसामा किन्यौँ भने रेकर्ड चाहिँ के हुन्छ, रेकर्ड यस प्रकारको हुन्छ। जस्तै सामान किन्यो भने हामी कहाँ के आउँछ र के जान्छ, यो कुरा बुझ्नु पर्यो हामीले। सामान किन्दाखेरि जहिले पनि सामान आउँछ र पैसामा किनेछ भने पैसा जान्छ। त्यसैले रेकर्ड चाहिँ यसरी हुन्छ। हामीले सामान किन्दाखेरि के आयो, गुड्स आयो। त्यसो भए गुड्स प्लस भयो, के गयो? पैसा गयो, पैसा गयो। त्यसो भए हाम्रो त बराबर भयो ट्रान्जेक्सन त। जतिको हामी सामान किन्यौँ, जति पैसाको हामी सामान किन्यौँ त्यति बराबरको हामीलाई सामान आयो र त्यति नै पैसा गयो। हामीले एक्सचेन्ज मात्र गरे। त्यसो भए यसले चाहिँ कहीँ कतै फरक पारेन, जस्तै क्यापिटलमा पनि केही फरक पारेन र लाइबिलिटिजको कुरै भएन। यसको ट्रान्जेक्सन पनि सक्यो। फेरि मैले यहाँ लाइन तानिदिएँ। अर्को केस उधारोवाला, अन क्रेडिट। यदि मैले सामान उधारो किने भने ट्रान्जेक्सन के हुन्छ, रेकर्ड के हुन्छ? सामान किन्यो भने के आउँछ? सामान आउँछ। चाहे सामान पैसामा किनोस् वा उधारो किनोस्, हामीलाई आउने भनेको के हो? सामान हो। त्यसो भए सामान प्लस, यसै सामान आयो तर पैसा गएको छ? छैन, छैन। र क्यापिटलमा यसले केही फरक पार्दैन है। क्यापिटल भनेको जुन मेरो हो त्यो चाहिँ क्यापिटल हो। त्यसो भए यसलाई चाहिँ केही फरक पार्दैन र तिर्नु पर्नेछ। हामीले त क्रेडिटमा किनिरहेछौँ, उधारो सामान किनिरहेछौँ र उधारो भनेको भोलि न भोलि हामीले तिर्नै पर्ने हुन्छ। त्यसैले यहाँ चाहिँ प्लस हुन्छ। भन्न खोजेको हामीलाई लाइबिलिटी दायित्व लाग्दैछ है, ऋण बढ्दैछ, एउटा तिर्नु पर्ने हुन्छ, त्यही भएर चाहिँ यसलाई लाइबिलिटिज भन्छ। र कसलाई हामी तिर्छौँ? क्रेडिटरलाई। क्रेडिटर भनेको को हो हामी कतिलाई थाहा हुँदैन। थाहा छैन भने क्रेडिटर भनेको साहु हो, दिने मान्छे जसले चाहिँ दिन्छ। र यसको रेकर्ड चाहिँ यसरी हुन्छ है त। र फेरि हामी अर्को ट्रान्जेक्सनमा जान्छौँ। नम्बर 3, नम्बर 3मा अब ट्रान्जेक्सन यस प्रकारको छ, sales of goods. Sales of goods. र अब हामी सामान अहिले चाहिँ बेचिरहेछौँ है। र बेच्दाखेरि पनि हामी पैसामा बेच्न सक्छौँ र अर्को उधारोमा बेच्न सक्छौँ। त्यसैले ट्रान्जेक्सनमा भने I mean case on क्यासमा यदि मैले पैसामा सामान बेचेँ भने, यदि मैले सामान पैसामा बेचेँ भने म कहाँ के आयो? पैसा आयो। अहिले बेचिरहेछ है, पैसा आयो र के गयो? के बेचिरहेछ? हामी सामान बेचिरहेछ, त्यसैले सामान गयो। सेम यहाँको जस्तै ठ्याक्कै अपोजिट, अघि हामी सामान किनिरहेको थियौँ, अहिले चाहिँ बेचिरहेछौँ। त्यसैले अरू यसले कुनैमा इफेक्ट पार्दैन, लाइबिलिटीको त कुरै भएको छैन, क्यापिटलमा इफेक्ट पार्दैन। यहाँ पनि हामीले एक्सचेन्ज गरे हो, पैसा पायो, गुड्स दियो। अब चाहिँ फेरि केस बीमा, I mean उधारोमा, यदि मैले सामान उधारोमा बेचेँ भने यसको ट्रान्जेक्सन I mean record कसरी हुन्छ है? हामी किन्यो भने, हामी किनिरहेको थियौँ भने सामान आइरहेको थियो है, चाहे उधारो होस् चाहे पैसामा होस्। अहिले पनि हामी बेचिरहेछौँ भने हामी उधारोमा बेचोस् वा पैसामा बेचोस्, हामी कहाँबाट के जाने हो? सामान जाने हो। त्यसो भए एउटा कुरा त हामीलाई थाहा छ, के गइरहेछ? सामान गइरहेछ, तर पैसा पाइरहेछ छैन नि। त्यसो भए त्यो पक्कै पनि लाइबिलिटिजमा हुने होला हैन। र सबसे बिगार्ने भनेको केस यही हो। लाइबिलिटिज भनेको जुन आफ्नो होइन है, जुन मेरो होइन, र यो पैसा त मेरो हो नि, र मात्र आएको छैन, आएको छैन भने त्यही पनि रेकर्ड हामी यही गर्छौँ, एसेट्समै गर्छौँ। सबसे बिगार्ने भनेको यही हो। त्यसैले म यहाँ इम्पोर्टेन्ट लेखिदिएँ।
सम्झिनुलाई हुन्छ, याद हुन्छ तपाईहरुलाई। र यहाँ चाहिँ रेकर्ड के भनेर हुन्छ, मैले पैसा पाएको छैन है, पैसा पाएको भए चाहिँ मैले यहाँ पैसा लेख्थेँ, तर नपाएकोले हामी ठ्याक्कै यसको उल्टो लेख्छौँ। अघि क्रेडिटर लेखेका थियौँ, हामी डेप्टर लेख्छौँ, डेप्टर्स। त्यही भएर याद होला तपाईहरुलाई, फाइनल एकाउन्टमा डेप्टर कहाँ हुन्छ, एसेट्समा हुन्छ है। र यसले यो च्याप्टरले सबै च्याप्टरलाई तपाईलाई हेल्प गर्छ, डाइरेक्टली इन्डाइरेक्टली। त्यही भएर यो फर्मेट जान्नु एकदम जरुरी छ। र यसले चाहिँ यहाँ क्यापिटल भने इफेक्ट पारेन, यहाँ ठ्याक्कै एक्सचेन्ज जस्तै भयो, मात्र पैसा आएको छैन। पैसा आयो भने यसलाई चेन्ज गरिदिन्छौँ हामी, डेप्टर काटेर हामी पैसा बनाइदिन्छौँ। र पैसा आएन भने त्यो ब्याड डेप्स हुन्छ, त्यो पछि हामी बुझौँला। त्यसो भए यो केस पनि सकियो। 3 4, केस नम्बर 4, हामी ट्रान्ज्याक्सन नम्बर 4 मा मानौ क्वेसन यस प्रकारको छ, Cash receive from debtors, cash receive from debtors है, यसकै केस मैले गरिदिएँ। जस्तै अघि पैसा आएको थिएन र अहिले चाहिँ ठ्याक्कै पैसा आइरहेछ। पैसा आइरहेछ भने र मैले भनेको छ अघिदेखि जे आउँछ त्यसलाई प्लस गर्ने हो, जे जान्छ त्यसलाई माइनस गर्ने हो है। भनेको छैन भने अहिले भनिरहेको छु, जे आउँछ त्यसलाई प्लस गर्ने, जे जान्छ त्यसलाई माइनस गर्ने हो। त्यसो भए अहिले चाहिँ हामी कोबाट पैसा पाइरहेछौँ? डेप्टर्सबाट, यही मान्छेबाट हामी पैसा पाइरहेछौँ। पैसा पाइरहेछ भने प्लस पैसा प्लस क्यास है। र अब त्यो मान्छेको नाम त मैले मेटाउनु पनि, जस्तै मैले कसैलाई उधार दिएको छ भने त्यसको नाम लेखेर राख्छु म। त्यो डेप्टर्स भनेको मान्छे हो, लिने मान्छे, क्रेडिटर भनेको दिने मान्छे हो। त्यही भएर अब यसको नाम चाहिँ हटाउनु पर्यो, हामी काटिदिन्छौँ नि, जसले उधारी लिएको हुन्छ त्यसको नाम लेखेर हुन्छ, पैसा पाइसकेपछि त्यसको नाम काटिदिन्छौँ। त्यसरी हामी चाहिँ यसरी काट्ने होइन, ठ्याक्कै सिस्टमेटिकली काट्छौँ हामी, राम्रोसँग काट्छौँ, पिस बनाएर काट्छौँ। त्यो डेप्टर्स, यो केस यसरी सेटलमेन्ट भयो है। र यता क्यापिटलमा केही इफेक्ट पर्दैन, लाइबिलिटिजको केही कुरै भएको छैन। फेरि यसलाई हामी बन्द गर्छौँ। अर्को नम्बर 5मा पेमेन्ट मेड टु क्रेडिटर्स। जस्तै अघि जुन हामीले यो है नम्बर 2 को purchase of goods on credit थियो नि, त्यतिखेर हामीले पैसा तिरेका थिएनौँ है, पैसा पेमेन्ट भएको थिएन। अहिले चाहिँ हामी ठ्याक्कै यो मान्छेलाई क्रेडिटर भनेको दिने मान्छे हो, यसलाई चाहिँ पैसा तिर्दैछौँ। र यहाँ के लेख्यौँ हामी? पेमेन्ट मेड टु क्रेडिटर्स भनेपछि क्रेडिटरलाई हामीले पैसा तिर्दैछौँ। र पैसा तिर्यो भने हामीबाट के जान्छ? पैसा जान्छ। के आउँछ? हामी तिरी मात्र रह्यो, तिरी मात्र रह्यो भने केही आउँदैन। जसो हामी उधारो थियो, उधारो मान्छेलाई तिरिरह्यो, त्यसो भए सम्पत्ति घट्छ। मेरो सम्पत्ति घटिरहेछ, के भनेर घटिरहेछ? क्यास भनेर मैले पैसा तिरिरह हो। र जुन मलाई यहाँ लाइबिलिटिजमा लोन जस्तो भइरहेको थियो नि, तिर्नु पर्ने भइरहेको थियो नि हो, अब यो चाहिँ घट्छ, तिरिसकेपछि घट्छ। त्यो मान्छेको नाम हामी काटिदिन्छौँ र हामी काट्दाखेरि यसरी काट्छौँ, माइनस क्रेडिटर भनेर। त्यसो भए अब इक्वल भयो, बात बराबर भयो। भन्न खोजेको जस्तै अब उधारोको केसलाई पैसा तिरेर सेटलमेन्ट गर्यौँ भने हेर्नुहोस् त यहाँ क्यास जस्तै भयो। अब सामान आयो, पैसा गयो। अघिको उधारो केसमा पैसा तिर्यौँ हामी, सामान आयो, पैसा गयो, सक्यो। यो क्रेडिटर क्रेडिटर क्यान्सल भयो है। यसरी चाहिँ यो केसलाई सेटलमेन्ट गरिन्छ। र अर्को अब नम्बर 6मा जाऊँ। अब नम्बर 6मा मैले यहाँ लेखिसकेँ ड्रइङ। ड्रइङ भनेको ड्रइङ गर्नु होइन है। यहाँ चाहिँ ड्रइङ गर्नु भनेको ड्रइङ गर्नु नै हो, तर यहाँ चाहिँ होइन। यहाँ ड्रइङ भनेको कुनै पनि सामान वा पैसा होस्, जेसुकै होस्, यदि हामीले कम्पनीबाट आफ्नो प्राइभेट युजको लागि झिकिरहेछौँ भने, जस्तै मेरो पसल छ, किराना पसल, मैले नुन तेल आफ्नो लागि, मेरो लागि झिकिरहेको छु भने त्यसलाई चाहिँ के भनिन्छ? ड्रइङ भनिन्छ है। साधारण भाषामा आफ्नो लागि झिक्नुलाई ड्रइङ भनिन्छ। त्यसो भए यसको ट्रान्जेक्सन यस प्रकारको हुन्छ। ड्रइङ भनेको सपोज मैले पैसा झिकिरहेछ है, सपोज मैले पैसा झिकिरहेछ, मानौ मैले क्यास झिकिरहेछ वा अथवा गुड्स सामान झिकिरहेछ कम्पनीबाट, मेरो बिजनेसबाट। त्यसैले झिक्नु भनेको त घट्नु हो, घट्नु भनेको त जानु हो। यो मेरो त कम्पनी हो, बिजनेस हो, यहाँबाट मैले झिकेँ भने जान्छ बाहिर हो। त्यसो भए के जान्छ? जे जान्छ त्यो माइनस हो, हाम्रो सम्पत्ति त घट्छ। जस्तै क्यास झिकिरहेछ भने क्यास गयो, वा है गुड्स झिकिरहेछ भने गुड्स गयो हो नि। र केही आयो त? केही पनि आएन। केही पनि आएन भने मेरो त पुँजी पनि घट्छ हो, मेरो पुँजी पनि घट्छ। र पुँजी के भनेर घट्छ? ड्रइङ भनेर घट्छ। मैले मेरो घरको लागि सामान वा पैसा झिकेँ भनेर हो। यसको रेकर्ड चाहिँ यसरी हुन्छ र लायबिलिटिजको कुनै कुरा छैन। अब जाउँ हामी नम्बर 7, 6, 7, 7मा ट्रान्जेक्सन यस प्रकारको छ। Payment made, sorry, payment of expenses, payment of expenses भन्न खोजेको मैले खर्चको लागि पैसा तिरिरहेको है। पैसा तिरिरहेछ भने पैसा गइरहेछ, तिरी मात्र रहेछ भने के पनि आइरहेछ छैन है। र भनेको छ मैले जे जान्छ त्यो माइनस गर्ने हो, जे आउँछ त्यो प्लस गर्ने हो है त। त्यसो भए मैले पेमेन्ट भन्नुको पैसा मैले तिरिरहेको हो, कसलाई तिरेर हो, के को लागि तिरिरहेको हो? एक्सपेन्सेसको लागि तिरिरहेको हो। त्यसैले पैसा गयो, पैसा गयो भने त्यो माइनस, र आएन मलाई के पनि आएन रिटर्न। झन् मैले के को लागि तिरिरहेको? एक्सपेन्सेसको लागि। एक्सपेन्सेस भनेको खर्च हो। जस्तै खर्च भनेको एउटा कम्पनीको खर्च कस्तो हुन्छ? स्यालेरी हुन्छ, रेन्ट हुन्छ, इलेक्ट्रिसिटी हुन्छ, स्टेसनरी हुन्छ, ब्ला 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 है। त्यसो भए मेरो क्यापिटल पनि घट्ने भयो, हो कि होइन? मैले कम्पनी क्रिएट गर्नलाई कामदारहरू ल्याएँ, त्यो कामदारहरूलाई मैले पैसा दिनु पर्यो। त्यो पैसा कहाँबाट दिने? ती पुँजीबाट दिने, ती लगाएको पैसाबाट दिने हो नि त। त्यही भएर क्यापिटलबाट क्यापिटल पनि घट्छ र क्यापिटलबाट के भनेर घट्छ? एक्सपेन्सेस भनेर घट्छ। र यहाँ लायबिलिटिजको केही कुरा छैन। त्यसो भए आलु फेरि लाइन तान्यौँ हामी। र अर्को 8 नम्बरमा प्रिपेड एक्सपेन्सेस भनेर छ। प्रिपेड एक्सपेन्सेस, प्रिपेड एक्सपेन्सेस बुझ्नु पर्यो। अब प्रिपेड एक्सपेन्सेस भनेको के? प्री भनेको पहिले, पेड भनेको तिर्नु, एक्सपेन्सेस भनेको हामीलाई थाहै छ। प्रिपेड एक्सपेन्सेस भनेको पहिले तिरेको एक्सपेन्सेसलाई खर्च पहिले तिर्दिएको। I mean महिना पुगेकै छैन, जस्तै मैले स्यालेरी तिर्नुपर्ने छ स्टाफहरूलाई हैन, र मैले तिर्नुपर्ने त 30 31 गते 30 गते पछि हो, तर मैले उसलाई पहिले तिर्दिएँ, 4-5 गते वा 10 गते भनौँ मैले उसलाई पैसा तिर्दिएँ भनेपछि मैले पैसा पहिले तिर्दिएँ, त्यो नै के हो? प्रिपेड एक्सपेन्सेस हो। र अब यो रेकर्ड कसरी हुन्छ है? रेकर्ड कसरी हुन्छ? रेकर्ड यसरी हुन्छ। प्रिपेड एक्सपेन्सेस भनेको के जान्छ? हाम्रो पैसा जान्छ है। पैसा गयो भने माइनस, र कहाँ जान्छ त्यो पैसा? त्यो मान्छे कहाँ जान्छ? अभियसली। र यसको रेकर्ड चाहिँ यसरी हुन्छ। यसले न क्यापिटलमा असर पार्छ यसलाई, न लाइबिलिटी, त केही कुरै भएको छैन है। र यो अर्को रेकर्ड चाहिँ कहाँ हुन्छ? यही हुन्छ। र के भनेर हुन्छ यो रेकर्ड? प्लस प्रिपेड एक्सपेन्सेस भनेर अहिले भन्छु म। याद गर्नुभयो होला तपाईँ फाइनल अकाउन्ट पढ्नु भएको छ भने फाइनल अकाउन्टमा प्रिपेड एक्सपेन्सेस जहिले पनि एसेसमा रेकर्ड हुन्छ। र यो किन एसेस हुन्छ भनेर बुझ्नु पर्यो नि त हामीले। प्रिपेड एक्सपेन्सेस भनेको पहिले तिरेको हो है। पहिले तिरेको भन्नुको मतलब उसले कामै गरेको छैन, मैले उसलाई पैसा तिरिसकेको छ। त्यसो भए त्यो उसको पैसा होइन कि, त्यो मेरै पैसा हो, मेरै सम्पत्ति हो। जबसम्म उसले काम गर्दैन, पुरै काम गर्दैन, एक महिना काम गर्दैन, तबसम्म उसको पैसा हुँदैन। किन हुँदैन? किनकि उसले काम गरेन भने त्यो पैसा म फिर्ता लिन सक्छु हैन। त्यही भएर चाहिँ त्यो हाम्रो सम्पत्ति नै हुन्छ। र रेकर्ड यस प्रकारले हुन्छ, मेरो पैसा गयो तर कहाँ गयो? कहीँ पनि गएन, त्यो पैसा मेरै हो र मैले उसलाई मात्र दिएको हो। र जबसम्म त्यो उसको हुँदैन तबसम्म उसले एक महिना काम गर्दैन। त्यसैले यसको रेकर्ड चाहिँ यसरी हुन्छ। अब नम्बर 9 मा है, यहाँ इन्भिजिबल छ सबै, यो एसएन डेट हो, यो particular assets equal to capital plus liabilities है, थाहा हुन्छ होला, अघिकै त्यो हो टु बी कन्टिन्यू भनेर हैन। र तपाईहरु भन्नुहुन्छ भने म लेख्न तयार छु, तर म चाहिँ लेख्दिनँ, अल्छी छु। 9 नम्बरमा आउटस्ट्यान्डिङ एक्सपेन्सेस, आउटस्ट्यान्डिङ एक्सपेन्सेस। अब यो बुझ्नु पर्यो हामीले, आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको के हो? आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको कुनै पनि मान्छेले काम गरेको महिना पुगिसक्यो तर मैले उसलाई पैसा दिएको छैन है। मेरो स्टाफ छ, एक महिना बितिसक्यो, एक महिना 10 दिन भइसक्यो, 15 दिन भइसक्यो, तैपनि मैले पैसा दिएको छैन, त्यस्तोलाई के भनिन्छ? आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनिन्छ। र यो कसरी रेकर्ड हुन्छ? एउटा कुरा हामीलाई ग्यारेन्टी थाहा हुन्छ क्या के हो भनेर, एसेस हो कि क्यापिटल हो कि लाइबिलिटिज हो भनेर ग्यारेन्टी थाहा हुन्छ। अब मैले के भने, आउटस्ट्यान्डिङ भनेको के हो? तिर्नु पर्ने पैसा तर तिरेको छैन, यो तिर्नु पर्ने पैसा हो है। र यो रेकर्ड भनेको, यो रेकर्ड कसरी गर्ने? तिर्नु पर्ने हो भने त्यो त मेरो होइन नि, र जुन मेरो होइन त्यो के हो? लाइबिलिटिज हो। त्यही भएर यो चाहिँ कहाँ रेकर्ड हुन्छ? सुरुमा यो यहाँ रेकर्ड हुन्छ, के भनेर? प्लस आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेर। र यो क्यापिटल यो हामीले यो क्यापिटल हो, यो चाहिँ एसेट्स हो। एसेट्सबाट पैसा गएको छ त? छैन नि। अर्को कुरा पनि हामीलाई थाहा भयो, आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको त तिर्नु पर्ने हो, तर तिरेको होइन नि। तिरेको होइन भने त यहाँ त कदापि हुँदैन, हुँदै हुँदैन। त्यसो भए अर्को त खाली कहाँ रह्यो? यहाँ पो रह्यो खाली हो। र आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको अहिले तिरेको छैन, भोलि त हामीले तिर्नुपर्छ। भोलि तिर्नुपर्छ भन्ने यो एउटा हाम्रो कम्पनीमा के एक्सपेन्सेस भनेर बस्छ, के एक्सपेन्सेस भनेर बस्छ, हामीले त्यसलाई भोलि तिर्नुपर्ने हो भनेर। र यही चाहिँ यहाँ माइनस भनेर एक्सपेन्सेस भनेर बस्छ। यो चाहिँ रेकर्ड यसरी हुन्छ हो। बिगार्ने भनेको पनि यही हो। त्यही भएर म चाहिँ यसलाई पनि यसरी एस्ट्रिक बनाइदिन्छु, स्टार बनाइदिन्छु। यहाँ स्टार हो कि होइन थाहा छैन मलाई। र यो रेकर्ड चाहिँ यसरी हुन्छ है। फेरि एकचोटि आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको तिर्नुपर्ने हो र तिर्नुपर्ने भनेको लाइबिलिटिज हो। त्यही भएर यो चाहिँ यसरी रेकर्ड हुन्छ, प्लस मैले तिर्नुपर्ने छ, यो लोन जस्तै भयो आउटस्ट्यान्डिङ एक्सपेन्सेस। र अर्को चाहिँ यो कहाँ रेकर्ड हुन्छ? क्यापिटलमा। क्यापिटलमा के भनेर रेकर्ड हुन्छ? एक्सपेन्सेस भनेर, किनकि हामीले भोलि न पर्सि यसलाई तिर्नुपर्ने हुन्छ। र अर्को यहाँ चाहिँ रेकर्ड किन भएन? किनकि हामीले तिरेकै छैन, पैसा गएकै छैन, त्यही भएर चाहिँ यहाँ के पनि रेकर्ड हुँदैन है। र त्यही भएर बराबर हुन्छ, हामीले त बराबर गर्नु पर्यो। अकाउन्टिङ इक्वेसन भनेको assets equal to capital plus liabilities. फेरि यसलाई बन्द गर्नु पर्यो। मैले यहाँ 10 नम्बरको लेखिसकेको छ इन्कम रिसिभ। इन्कम रिसिभ भनेर, इन्कम रिसिभ भनेको पैसा आउनु हो है। र मैले धेरैपल्ट भने जे आउँछ त्यसलाई चाहिँ प्लस गर्ने हैन, जे जान्छ त्यसलाई चाहिँ माइनस गर्ने। त्यसो भए इन्कम रिसिभ भनेको पैसा आयो, पैसा आयो भने मेरो सम्पत्ति बढ्यो र मेरो सम्पत्ति बढ्यो भने मेरो भाउ पनि बढ्छ नि हैन। त्यसो भए क्यापिटल पनि बढ्यो है र लाइबिलिटिजको केही कुरै भएको छैन। अर्को 11 नम्बरमा एडभान्स इन्कम। एडभान्स इन्कम भनेको के हो त? एडभान्स इन्कम भनेको मैले कामै गरेको छैन तर मैले पैसा पाइसकेँ, मैले सामान बेचेकै छैन तर मैले पैसा पाइसकेँ, त्यसलाई चाहिँ एडभान्स इन्कम भनिन्छ है। र यसको रेकर्ड यसरी हुन्छ। कसरी हुन्छ? यसरी हुन्छ। एडभान्स इन्कम पैसा आयो हो, पैसा आयो, पैसा आयो भने मेरो सम्पत्ति बढ्यो हो, र पैसा आयो भने मेरो क्यापिटल पनि बढ्यो हो, बढ्यो हैन नि? हैन। किन? किनकि त्यो मेरो हैन। मैले पहिला पनि भनेको थिएँ कि जुन मेरो होइन त्यो क्यापिटल पनि होइन, जुन मेरो मात्र हो त्यो चाहिँ क्यापिटल हो। त्यसो भए एडभान्स इन्कम पैसा आयो, मेरो सम्पत्ति बढ्यो, तर त्यो मेरो भएको छैन के, मेरो पुरै भएको छैन, किनकि मैले काम गरिदिएको छैन, उसलाई मैले सामान दिएको छैन, त्यही भएर चाहिँ त्यो मेरो चाहिँ होइन। त्यही भएर यो चाहिँ रेकर्ड कहाँ हुन्छ? क्यापिटलमा हुन्छ। के भनेर रेकर्ड हुन्छ क्यापिटलमा? एडभान्स इन्कम भनेर, एडभान्स इन्कम भनेर है। किन? किनकि यो मेरो होइन, अहिले मेरो भएको छैन। जबसम्म त्यो मेरो हुँदैन, जबसम्म मैले त्यो काम गरिदिँदिनँ वा उसको पैसाको मैले सामान दिँदैन। 12 नम्बरमा, 12 नम्बरमा income earned but not receive. हामीले पैसा कमाइसक्यौँ तर पाएको छैन है।
पैसा कमाइसक्यो तर पाएको छैन भने यसको रेकर्ड कसरी हुन्छ? यसको रेकर्ड यसरी हुन्छ। पैसा पाएको छैन भन्ने, जस्तो मैले काम गरेँ एक महिनाभरि मरी मरी, तर मैले चाहिँ पैसा पाइनँ, तर मलाई के लाग्छ त्यो मेरो पैसा हो भनेर, त्यो मेरो पैसा हो, मेरो सम्पत्ति हो। त्यही भएर यो चाहिँ क्यास भनेर रेकर्ड हुँदैन, किनकि क्यास आएको छैन, हामीले पैसा पाएकै छैन। त्यसो भए के भनेर रेकर्ड हुन्छ? यसलाई भनिन्छ अङ्ग्रेजीमा accrued, ACCRUED, accrued income भनेर है। र मैले काम गरिसकेको छ, जस्ट मैले पैसा पाएको छैन हो, तर मलाई के हुन्छ, मैले त मेरो पैसा कमाइसक्यो भनेर जस्तो हुन्छ नि त। र मैले काम गरिसकेको छ, मेरो स्यालेरी पाकिसकेको छ भने मेरो भाउ बढे जस्तै हुन्छ। त्यही भएर हाम्रो क्यापिटल पनि बढ्छ। क्यापिटल के भनेर बढ्छ? इन्कम भनेर बढ्छ, किनकि यो मेरो पैसा हो, मैले पैसा कमाइसकेको छ तर पाएको छैन। पाएको छैन भने हामी यसरी रेकर्ड गर्छौँ र लायबिलिटी यहाँ कुनै कुरा छैन। एक दुईवटा अझै ट्रान्जेक्सन हामी फर्मेटबाट सिक्छौँ। जस्तै नम्बर 13मा cash deposited into the bank. हामी पैसा कहाँ फ्याँक्दैछौँ? ब्याङ्कमा फ्याँक्दैछौँ, नखोजेको डिपोजिट गर्दैछौँ। पैसा कहाँ गयो? ब्याङ्कमा गयो है। ब्याङ्क पनि के हो? मेरै सम्पत्ति हो, मेरै हो। र ट्रान्जेक्सन लेख्दाखेरि चाहिँ यसरी लेख्नु पर्यो, पैसा कहाँ गयो? प्लस ब्याङ्कमा गयो र मेरो के घट्यो? क्यास घट्यो, क्यास घट्यो र अरू कहीँ केही इफेक्टै भएन। जस्ट पैसा मेरो पकेटमा थियो, त्यसलाई मैले कहाँ राखिदिएँ? ब्याङ्कमा राखिदिएँ। That's it, सकियो। अर्को 14, अब त्यही पैसा मैले झिकेँ भने ठ्याक्क उल्टो है, लेखिदिउँ न के छ र जिन्दगीमा। Cash withdraw from bank. यदि पैसा मैले ब्याङ्कबाट झिकेँ भने के आउँछ? पैसा आउँछ। कहाँबाट पैसा आउँछ? ब्याङ्कबाट पैसा आउँछ। भन्न खोजेको पैसा घट्यो, ब्याङ्कबाट पैसा घट्यो, म कहाँ पैसा आयो, अरू कोही ट्रान्जेक्सन छैन, सक्यो। अर्को पनि छ, हुन त लेख्यो भने त जति पनि लेख्न सकिन्छ है, तर मेन कुरा हो बुझ्नुपर्ने हो है। त्यसो भए हामी धेरै लेख्दैनौँ, अझ एक दुईवटा लेख्छौँ। अर्को के लेख्छौँ, जस्तै लोन टेकन, लोन टेकन भन्न खोजेको लोन हामीले लियो, लोन लियो भने म कहाँ के आउँछ? पैसा आउँछ है, पैसा आउँछ। तर लोन भनेको त मेरो होइन नि, मेरो त पटक्कै होइन, र मेरो होइन भने त तिर्नुपर्छ, तिर्नुपर्छ भने मेरो के बढ्छ? लाइबिलिटी बढ्छ। लाइबिलिटी के भनेर बढ्छ? लोन भनेर, मेरो लोन बढ्यो भनेर। नम्बर 16, अब सपोज यसलाई लोन पेड गर्यो भने, यही लोनको मैले पैसा तिर्दिएँ भने मेरो पैसा गयो, पैसा कहाँ गयो? पैसा कहाँ गयो? लोनवाला कहाँ गयो? त्यसो भए मसँग लोन हुँदैन, यति हो। र आज हामी यति मात्र गर्छौँ। भन्नको चाहिँ हामीले फर्मेट मजाले थाहा भयो भने हामी जुन पनि क्वेसन अकाउन्टिङ क्वेसनको गर्न सक्छौँ। त्यसो भए thank you, आजलाई यति नै। अब चाहिँ हामी क्वेसन गर्छौँ र हेर्दै राख्नुहोला।
DC Bro Education channel. Thank you.